नमस्कार, नेपाल टाइम्समा हार्दिक स्वागत छ। दर्शकहरू, हात्तीका हुल गाउँ नै पसेर धनजनको क्षति गरेको हामीले धेरै देखे सुनेका छौं। हरेक वर्ष झापा सुनसरीमा हात्तीको आक्रमणबाट ठूलो मानवीय समेतको क्षति हामीले बेहोरिरहेका छौं। कहिले बाँदर त कहिले फौजी किराले बारी नै सखा पारेको दृष्टान्त पनि हामीसँग ताजै छन्। हिजो आज संचार माध्यमहरूमा चितुवा वा जंगली जनावरको आक्रमणमा परी ज्यान गुमाएका र घाइते भएकाहरूको खबर हप्तै पछि आउन थालेको छ। हिंसक जनावर चितुवाको आक्रमणमा परेर मृत्यु हुनेमा प्राय बालबालिकाहरू रहेका छन्। जंगली जनावर गाउँ नै पसेर मानिसको ज्यान जाँदा समेत यसको रोकथामका लागि प्रभावकारी कदम राज्यले चाल्न नसकेको पीडितहरू बताउँछन्। वन्यजन्तुबाट हुने क्षतिको राहत निर्देशिका 2071 अनुसार पीडितलाई राहत रकम प्रदान गर्ने भनिएको छ। तर दिनभरि आँगनमा खेलेका छोराछोरी बेलुकी चितुवाको शिकार हुँदा विक्षिप्त भएका आमा बुवालाई 10 लाख राहत रकमले वास्तविक राहत देला? घटनापछिको मलमपट्टी भन्दा घटना नै हुन नदिन अब हामी सबै जुट्नुपर्ने देखिएको छ। प्राणभन्दा प्यारा आफ्ना सन्तानको सुस्वास्थ्य र उज्जवल भविष्यका लागि ऋणै गरेर भए पनि लाखौंको जोहो गर्ने अभिभावकलाई राहत स्वरूप रकम होइन, उनीहरूको सन्तान कसरी सुरक्षित गर्ने भन्ने कुरामा राज्य संवेदनशील भयो भने चाहिँ पक्कै राहतको काम हुन्छ। पुस 21 गते साँझ चितुवाको आक्रमणबाट तनहुँको आबु खैरेनीमा एक बालकको मृत्यु भयो। घर नजिक रहेको मामा घरबाट फर्कने क्रममा बालकलाई चितुवाले आक्रमण गरेको थियो। 8 वर्षीय ती बालक पूजन सिन्जाली सोही वडा स्थित सूर्योदय आधारभूत विद्यालयमा कक्षा 2 मा अध्ययनरत थिए। लामो समयसम्म घर नफर्किएपछि खोज तलास गर्दै जाँदा घरदेखि करिब 200 मिटर भिरमा उनी मृत अवस्थामा फेला परे। चितुवा आक्रमणबाट तनहुँमा मात्रै हालसम्म 7 बालबालिकाले ज्यान गुमाइसकेको डिभिजन वन कार्यालयका प्रमुख केदार बरालले जानकारी दिए। 2074 देखिको तथ्याङ्क हेर्दा सो वर्ष 1 जना, 75मा 2 जना, त्यसैगरी 76मा 5 जना बालबालिकाले चितुवाको आक्रमणमा परी मृत्युवरण गरे, जसमा भानु नगरपालिका, शुक्ला गण्डकी नगरपालिका र आबु खैरेनी गाउँपालिकाका 1 देखि 8 वर्षसम्मका अबोध बालबालिका परे। र दुःख लाग्दो कुरा के छ भने यो क्रम रोकिएको पनि छैन। तनहुँका जंगल छेउ बस्ती भएकाहरू हरेक साँझ जोगिए पनि भोलिपल्टको त्रासमा दिन बिताइरहेका छन्। स्थानीय निकाय, वन कार्यालय वा सुरक्षा निकायहरूले कसैको ज्यान गइसकेपछि राहत रकम दिने भन्दा पनि कसरी ज्यान जोगाउन सकिन्छ भन्नेमा ध्यान केन्द्रित गरे आफूहरूले सन्तान गुमाउनु नपर्ने स्थानीय बताउँछन्। एउटा चितुवाले 20 वर्ग किलोमिटर क्षेत्र जति ओगट्छ। त्यसले आफ्नो क्षेत्रमा बस्ने र खाने ठाउँ नपाउँदा मानव बस्तीतिर आकर्षित हुँदै जाँदा मान्छेमाथि आक्रमण भएको हुन सक्ने जीवविज्ञहरू बताउँछन्। नेपालमा चितुवाको संख्या पनि बढिरहेको छ। जंगलमा चितुवाको संख्या बढ्नु र त्यो अनुपातमा उसको आहारमा कमी आउनाले पनि मानवमाथि चितुवाको आक्रमण बढेको विज्ञहरूको बुझाइ छ। पछिल्लो समय गाउँमा पनि गाईवस्तु, भेडा बाख्रा, कुकुर पाल्ने चलन हराउँदै जाँदा गाउँमा पनि चितुवाले पर्याप्त र सहजै आहार पाउन छोडेको छ। गाउँमा पनि जीवजन्तु नपाएपछि चितुवाको निसानामा मान्छे पर्न थालेका छन्। ठूला मान्छेसँग ऊ आफै तर्सिन्छ, त्यसैले बच्चामाथि निरन्तर आक्रमण गर्छ। एकै ठाउँमा बच्चा मारिनुमा सम्बन्धित निकायले अध्ययन नगर्दा समस्या भएको भानु नगरपालिकाका स्थानीय गुनासो गर्छन्। चितुवा मारेर बाहिर पठाएर मात्र समाधान हुँदैन, चितुवाको आहार व्यवस्थापन गर्नुपर्ने उनीहरूको सुझाव छ। जंगलमा चितुवाको आहाराको रूपमा पाइने हरिण, खरायो, कुखुरा, चित्तल, मृग लगायत जनावर अहिले विस्थापित भएका छन्। खानेपानीको अभावले जंगलमा जनावर अडिन छोड्दा त्यसको मार चितुवालाई परेको छ। जंगलभित्रका पानीका मूल सुकेका छन्, जसले गर्दा हरिण, वनकुखुरा, चित्तल, खरायो जस्ता जंगली जनावर जंगल बस्न छोडेपछि चितुवाले आहार भेट्न छोड्यो अनि गाउँ बस्तीतिर निस्किन थालेको छ। गाउँमा पनि घरपालुवा जनावर नभेट्दा बालबालिकालाई शिकार बनाउने गरेको छ। पानीको मूल स्रोत संरक्षण गरेर जंगली जनावरलाई जंगलमै टिकाइराख्ने प्रयास गरियो भने पनि यस्ता घटनामा कमी आउने थियो, नत्र जंगल जीव जन्तु विहीन हुने अवस्थामा नपुग्ला भन्न सकिन्न। भएका जनावर जंगल बाहिर आउँदा ज्यान गुमाउने मानिसको संख्या पनि बढ्ने निश्चित छ। यस्तो परिस्थिति आउनु पूर्व नै सरकारले यस बारेमा ठोसपूर्ण अध्ययन र प्रभावकारी अभियान सञ्चालन गरोस्। यस विषयमा तपाईका कुनै सुझाव वा प्रतिक्रिया भए कमेन्ट गर्न सक्नुहुनेछ। आजको कार्यक्रमबाट बिदा माग्छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।